कहिलेकाहीँ म सम्झाउँछु कि तिमी किन यहाँ छौ, म किन यहाँ छु, अनि हामी दुवै किन यहाँ छौँ।
काहीँ म सम्झन्छु कि तिमी किन यहाँ छु अनि हामी दुवै किन यहाँ छौँ।
लभ को कुरा ऊबाट सिक्दा हुन्छ। उसले यति आफूलाई यति भनौँ न माया गर्छ, अनि त्यही माया उसले संसारलाई सेयर गर्छ।
है।
अनि मलाई त्यो कुरा एकदमै ब्युटिफुल लाग्ने त्यो हो। अनि एकदम फनी छ।
गाला रातै भयो।
साँच्चीकै भयो रहेछ, कान पनि रातो भएछ।
फिल्म हेरेपछि त लभ पर्छ होला मान्छेको हामीसँग होइन। अनि अर्को रामको चरित्र यस्तो छ कि यस्तो छ कि यस्तो छ कि
है,
कस्तो छ
कस्तो छ भनिदिनुहोस्।
त्यो लगभग सबै युवतीहरूले चाहिँ ओ I wish मेरो बोयफ्रेन्ड यस्तै ड्रिमी भइदिए, यस्तै भइदिए।
रिलेसन भन्ने बित्तिकै अब त्यो लभर्सवाला थिङ हुनै पर्दैन जस्तो लाग्छ होइन। सो रिलेसनसिप वाइज चाहिँ नि I think हाम्रो के अरे फ्रेन्डसिप र एकअर्काप्रतिको रिस्पेक्ट अनि एउटा लभ एडमिरेसन नै त्यो ब्युटिफुल हुन्छ जस्तो लाग्छ।
हो त्यही हैजान।
असम्भव त केही छैन नि त होइन संसारमा।
छ, कति कुराहरू छ, पूर्ण सम्भव छ। अनि थ्रु चाहिँ नि
मित्रता चाहिँ अघि मानौ कि वर्षौँदेखि भेटे जस्तो सुरुवात चाहिँ गरेँ मैले गर्न चाहिँ, तर मेनुकासँग आक्कल झुक्कल झल्यास दुईचोटि झल्यास त्यो सलाई कोरेको जस्तो झर्र कोरेर भुत्त निभ्या जस्तो भेटेको हो।
ओ ओ
बाँकी त यहीँ हाम्रो अडिसनको बेलामा टेस्ट लुकको बेलामा।
हेलो दर्शकवृन्द, नमस्कार। नेपाल विशेषमा स्वागत छ। म उपस्थित छु मनोज नेउपाने र आज म चलचित्र मिसिङ केटी हराएको सूचना र चलचित्रका दुई पात्रहरू नाजिर र सृष्टिसँग छु। उहाँहरूसँग विशेष कुराकानी गर्दैछु। यहाँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you.
Missing केटी हराएको सूचना, सृष्टिजी हराएकै हो?
हजुर, फिल्ममा
यो नाजिरजीले कहिले भेट्ने हो? यो कसरी भेट्या छ?
माघ 11मा भेट्ने हो। भेट्न चाहिँ फिल्ममा चाहिँ कसरी एकदम क्याफेमा भेट्छु म।
सुरुमा क्याफेमा भेट हुन्छ, ओके, त्यस पछाडि के के हुन्छ? ढ्यान्टड्याङ। ओके, चलचित्रको ओभरअल एक्सपिरियन्स मिसिङ केटी हराएको सूचना, जो चाहिँ एकजना अवेटेड निर्देशकले निर्देशन गर्नुभएको छ, जसलाई हेर्नलाई आतुर हुनुहुन्छ जस्तो लाग्छ दर्शकहरू, के छ थोरै एक्सपिरियन्स नाजिरजीबाट सुरु गरौँ।
हजुर, यो सुन्न नि मजा आउँदो रहेछ कि अवेटेड डिरेक्टर भन्दा चाहिँ होइन, जेन्युनली होइन, एक्टरहरूको कुरा मात्रै भइरहेको हुन्छ होइन, डिरेक्टर नै अवेटेड हुँदा चाहिँ क्या मजा आउने रहेछ सुन्नलाई। त्यही अब के पो थियो अरे क्वेसन त?
कस्तो
एक्सपिरियन्स।
एक्सपिरियन्स त एकदम फेनोमेनल थियो है। दिपेन दाईसँग काम गर्नु पाउँदा, त्यहाँ माथिबाट मेरो को एक्टर सृष्टि है, सँगसँगै अरू साथीहरू पनि हुनुहुन्छ, सञ्जय अनि कौशल्या, हाम्रो मेरो आमा भएर खेल्नुभएको अमितेश दाई, धेरै अरू साथीहरू पनि हुनुहुन्छ। अनि मजा आयो है। अब ठ्याक्कै यही भनेर त म त सुटिङ सेट भनेपछि यत्तिकै नै उधुम गर्ने मान्छे, रमाइलो गर्नुपर्ने होइन, कुद्नुपर्ने, कहाँ कहाँ जानुपर्ने, को एक्टरलाई गिदी खाएर बोरी लेम जोक हानेर हँसाइरहनु पर्ने खालको मान्छे म त्यो गर्न सफल भएँ जस्तो त लाग्छ।
एकदमै।
अनि सिकाइको हिसाबमा चाहिँ त्यही दाइको त्यो कस्तो त्यो सरलतामा गहिराइ छ, अनि त्यो डेफ्थ क्राफ्टको आफ्नै एज एन एक्टर क्राफ्टको डेफ्थ खोज्न पाउँदा, भेट्न पाउँदा, अलिकति महसुस गर्न पाउँदा चाहिँ मजा आएको थियो।
सृष्टिजी के छ?
हजुर, मलाई पनि रमाइलो त एकदमै रमाइलो भयो होइन। अनि त्यो माथि जनकपुर मेरो लागि पहिलोपटक थियो म जनकपुर गएको। अनि जनकपुर तर मेरो क्यारेक्टरको थ्रु त्यसरी म जनकपुर हेर्न पाएँ, बुझ्न पाएँ अलिकति भए पनि। त्यसको लागि त्यो त एकदमै मेरो लाइफको लागि नै एउटा मोन्युमेन्टल कुरा भयो। तर बिसाइड्स that I think हामीले एज एन एक्टर पनि I think हामीले आफूमा एउटा ग्रोथ फिल गरेको छौँ जस्तो लाग्छ। किनकि एउटा दिपेन्द्र दाईको फिल्मिङ, एउटा स्टोरी टेलिङ स्टाइल नै फरक छ। अनि मैले अघि नै पनि भनेको थिएँ, मलाई सबैभन्दा चाहिँ नि अलि आउटस्ट्यान्डिङ एक्सपिरियन्स चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो डायलग्सहरू एकदम फिक्स्ड हुन्थ्यो। अनि फिक्स्ड डायलग्समा चाहिँ नि एक शब्द पनि यताउता गर्न नपाइने होइन। अनि त्यो फिक्स्ड डायलगमा तर फ्रिडम का साथ तपाईँ चाहिँ त्यो डायलगमा पुग्न सक्नुहुन्छ भन्ने खालको त्यो एउटा खालको एउटा रमाइलो के अरे च्यालेन्ज अनि गेम जस्तो पनि भएको थियो होइन। सो त्यसले गर्दाखेरि चाहिँ आफ्नो पनि फरक फरक डाइमेन्सनहरू चाहिँ नि एक्सप्लोर भएको अनि अलिकति ग्रोथ भएको जस्तो फिल चाहिँ हुन्छ।
जस्तो अब चलचित्र एक हिसाबले हामीले ट्रेलर, टिजर, गीतहरू धेरै हेरिसकेका छौँ होइन। टिजर त दुईपटक, ट्रेलर त दुईपटक हेऱ्यौँ होइन।
हजुर।
फरक फरक हिसाबले प्रेजेन्टेसन गरिरहेको छ दुई दुईवटामा। कतिको इन्जोय गर्नुभयो यो चलचित्रमा खासमा?
एकदम एकदम त्यो त सिन गर्दादेखि नै, काठमाडौँको सिनदेखि नै एकदम रमाइलो छ। त्यो हाम्रो क्यारेक्टरहरू जसरी बग्छ फिल्ममा, कथामा होइन, दुईजना मात्रै चरित्रलाई क्यामेराले पछ्याउँदै दुईजना चरित्रकै थ्रुबाट चाहिँ होल मान्छेको जिन्दगीको कथा भन्ने कोसिस जुन गर्नुभएको छ दाइले, त्यो एकदमै इन्जोएबल चाहिँ छ, मजा चाहिँ आउँछ।
ओके, अब सार्वजनिक भएका सामग्रीबाटै सुरु गरौँ न। एउटा गीत दुईजनाले गुनगुनाउनु न आज अडियन्सको लागि, उतै हेरेर।
गाइदियो है, सृष्टिको आवाज एकदम स्वर सम्राट जस्तै छ।
कुन चाहिँ गुनगुना?
यो गीत चाहिँ नि हाम्रो टिममा उहाँले असिस्टेन्ट डिरेक्टर्स टिममा पनि हुनुहुन्थ्यो। एकदमै ट्यालेन्टेड हाम्रो सिङ्गर हुनुहुन्छ अनि उहाँको फर्स्ट एउटा फिल्मको लागि गीत भएको र उहाँको बारेमा मान्छेहरूले थाहा पनि पाओस् भनेर सितु सित बस्नेतले गाउनुभएको, प्लस रोहित छेत्री पनि हुनुहुन्छ।
शीत शीत यस रोहित छेत्री
अनि सो त्यो गीत गाइदिउँ न त।
हेर्दैछौँ।
सँगै दुईजना।
कहिलेकाहीँ म सम्झन्छु कि तिमी किन यहाँ छौ, म किन यहाँ छु, अनि हामी दुवै किन यहाँ छौँ।
काहीँ म सम्झन्छु कि तिमी किन यहाँ छु अनि हामी दुवै किन यहाँ छौँ
वाह, अझै लामो भएको अझ मिठो हुन्थ्यो होला होइन?
हेर्दै जाऊ पुर्याउँछ यो बाटोले, हेर्दै जाऊ।
है, कहाँ पुर्याउँछ यो बाटोले हेर्दै जा।
त्यो एकदम मिठो गीत छ, हामीलाई चाहिँ त्यसरी गाउन आएन तर ट्राई।
आएन।
ओके, अब चलचित्रको विषयमा अघि थोरै दिपेन दाइले भन्नुभयो जस्तो चलचित्र चाहिँ एउटा जर्नी हो जुन दुईजना प्रेमी प्रेमिकाले चाहिँ कसरी एक्सप्लोर गर्छन् अन्य कुराहरू, प्रेम मात्रै हुँदैन त्यहाँ, अरू कुराहरू रियलिजम हुन्छ, एक्सपिरियन्स हुन्छ, आफ्नो विभिन्न विषयहरू जोडिएका हुन्छन् भन्दै गर्दाखेरि चाहिँ यो नाजिर र सृष्टिको प्रेम जोडी, सीता र के छ क्यारेक्टर, राम र सीताको जोडी लाई कतिको इन्जोय गर्नुहुन्छ होला अडियन्सले?
राम
अब क्यारेक्टरले इन्जोय गरिसक्नुभयो होइन सृष्टिजीबाट?
मलाई चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ, किनकि यो एउटा एकदमै भनौँ न धेरै डाइमेन्सन छ कि। अब फर्स्ट अफ अल त अब केटी, पहाडको केटी भनौँ न, तराईको केटा, दुईजना बिचको एउटा काइन्ड अफ भनौँ न त्यो टकराव पनि, अनि त्यहाँबाट फेरि बुझ्ने त्यो होल जर्नी नै एउटा अलिकति रिफ्रेसिङ हुन्छ जस्तो लाग्छ। अनि I think हामी दुवैजनाको केमिस्ट्री चाहिँ नि सबैजनाले जो जसले फिल्म हेर्नुभएको छ उहाँहरूले चाहिँ नि भन्नुभएको छ कि ए तिमीहरू दुईजनाको केमिस्ट्री चाहिँ कस्तो राम्रो भएको रहेछ भनेर। सो हामी होप गर्छौँ कि अब अडियन्सलाई पनि मन परोस्।
नाजिरजीको पर्सपेक्टिभबाट के छ?
लभ पर्छ होला हौ मान्छेको हामीसँग त, फिल्म हेरेपछि त लभ पर्छ होला मान्छेको हामीसँग होइन।
हजुर
अनि अर्को रामको चरित्र यस्तो छ कि यस्तो छ कि यस्तो छ कि
है,
कस्तो छ
कस्तो छ भनिदिनुहोस्।
त्यो लगभग सबै युवतीहरूले चाहिँ ओ I wish मेरो बोयफ्रेन्ड यस्तै ड्रिमी भइदिए, यस्तै भइदिए होइन।
वाह।
डिलुजनले चाहिँ मान्छेलाई ह्याप्पी बनाउँछ क्या, जब रियालिटीमा आउँछ नि बल्ल लाइक दुःखी हुने हो नि त मान्छे। अनि मेरो बोयफ्रेन्ड यत्तिकै डिलुजनल भइदिइराखे, मलाई पनि यस्तो डिलुजनल बनाइदिइराखे भने जस्तो हुन्छ।
त्यो किडन्याप नगर्ने पार्ट बाहेक
सो बाहेक किडन्याप गर्दा पनि म राम्रै हो।
होइन, त्यसलाई जस्टिफाई गर्न मिल्दैन होइन।
तर त्यही लाइक कस्तो the way like Ram and Sita in love, I hope and I'm wishing that like audience पनि they gonna fall in love with us like the same way we are like.
होइन,
Okay, अब रिलको प्रेमी प्रेमिकाबाट अलिकति निस्केर सृष्टि र नाजिरको मित्रता चाहिँ कहिलेदेखि छ, त्यहाँ पनि अलिकति जाउँ न। तपाईँहरू साथी कहिले हुनुभएको अथवा चिनजान कहिले भएको?
करोडौँ वर्ष अगाडि अस्वस्थामा त नबनाइदिउँ,
युगौँ युगौँ युग पहिलाको कुरा हो।
पहिला युगौँ युदेखि होइन। यस्तो हो, अब सृष्टिलाई नचिन्ने त को नै होला र होइन, मिस नेपाल भएदेखि होइन। अनि अब उहाँको गाजलु भन्ने फिल्म म त हलमै गएर हेरेको होइन, म नेपाली फिल्महरू त एकदम हलमा गएर हेरिरहेको नै हुन्छु। यस, अनि अब त्यही हामीलाई चिन्ने इजी भएको अर्को एउटा पाटो भनेको चाहिँ रङ्गमञ्च हो।
हुन्छ, हवस् त।
सुनिल सरको क्लासमा उहाँ ड्रामा सिक्न आउनुभएको थियो। अनि त्यो सँगसँगै चाहिँ मेनुका प्रधान हाम्रो प्यारो साथी हुनुहुन्छ, हामी दुवैजनाको म्युचुअल फ्रेन्ड। अनि मेनुकासँगको भेटहरूमा चाहिँ एक दुईचोटि टाकटुक भेटेको थियो, त्यति हो भेट चाहिँ। पछि चाहिँ यहीँ आएर नै भेटेको,
हाई हेलो मात्रै
ए
हाई हेलो मात्रै हो।
त्यही फिल्मको थ्रु चाहिँ नि
मित्रता चाहिँ अघि मानौ कि वर्षौँदेखि भेटे जस्तो सुरुवात चाहिँ गरेँ मैले गर्न चाहिँ। तर मेनुकासँग आक्कल झुक्कल झल्यास दुईचोटि झल्यास त्यो सलाई कोरेको जस्तो झर्र कोरेर भुत्त निभ्या जस्तो भेटेको हो।
ओ
बाँकी त यहीँ हाम्रो अडिसनको बेलामा, टेस्ट लुकको बेलामा, स्क्रिप्ट रिडिङको बेलामा भेटेको।
रिडिङमा
ओके। कस्तो पाउनुभयो त अब लामो समय फिल्ममा काम गर्दै जाँदाखेरि त्यो मित्रता चाहिँ उहाँलाई कस्तो पाउनुभयो? थोरै एकअर्काले व्याख्या गर्नुहोस् न, आज कतिसम्म उठाउनु।
ऊ हेर्दा सोझी देखिँदैन तर साह्रै सोझी छ,
देखिँदैन। ओके,
देखिँदैन सोझी। अनि एकदम दयालु छ, मायालु छ, अनि एकदम केयर गर्छ है सबैजनाको। त्यो अब त्यही सुटिङमा भेट हुँदा, यहीँ वर्कसपमा भेट हुँदाखेरि चाहिँ त्यहाँ वरिपरि भएको सबैजनाको इन्टेन्सन, इमोसनसँग चाहिँ एकदमै धेरै विचार हेरविचार गर्ने खालको मान्छे छ। अनि ऊ एकदम त्यो इमोसनल इन्टेलिजेन्टवाला मान्छे हो, अनि दयालु छ, अनि एकदम धार्मिक छ, अनि फ्यामिली
धार्मिक हुनुहुन्छ?
आस्तिक।
धार्मिक आस्तिक छ, ऊ एकदम आस्था राख्छ, शक्ति भनौँ न, भगवान् नेचरको शक्तिसँग, भगवान्को शक्तिसँग।
आहा।
अनि ऊ नेचर मन पराउने भएको भएर नि त्यो कस्तो चिप सुनेला, कस्तो के अरे त्यो एकदम स्लाउची सुनेला, त्यो के भन्छ एकदम क्लम्जी सुने, I don't know के सुनेला, तर ऊ एकदम नेचर मन पराउने भएर होला ऊ नेचुरल छ।
Wow.
होइन, त्यही एज अ फ्रेन्ड होइन, अब एज एन को एक्टर पनि अब ऊ एकदम सजिलो भयो र त आज यहाँ सँगै बसेर इन्टरभ्यू दिँदैछौँ, नत्र भने त सुटिङमै गाह्रो गराएको भए म इन्टरभ्यू दिन्न उसँग भनेर सोलो सोलो इन्टरभ्यू दिइरहेको हुन्थ्यौँ होला हामी होइन। अनि त्यो हिसाबमा पनि हो। अनि अर्को हिसाब चाहिँ उसको त्यो थिङ्किङ प्याटर्न चाहिँ मलाई एकदम ब्युटिफुल लाग्छ, जुन हिसाबले उसले सोध्छ लाइक परिवारको बारेमा, समाजको बारेमा, उसको अघि मैले भनेकै हो आफ्नो साथीभाइ वरिपरिको मान्छेहरूको बारेमा ऊ एकदमै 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 दानी मान्छे हो। ऊ मिल्ने भयो उसले सब चिज दान दिएर सघाइसक्थ्यो होला, त्यस्तो खालको छ, एकदम गिभिङ नेचरको छ।
ओके, अब सृष्टिजी कस्तो पाउनु हो?
Thank you.
ए म समाइदिन्छु।
ऊ यति केयरिङ छ कि मलाई माइक होल्ड गर्ने दुःख कष्टसम्म दिन चाहन्न।
ए चाहिँदैन,
साँच्चीकै नै उसले मेरो बारेमा जे जे भन्यो ऊ पनि एक्चुली त्यस्तै नै लाग्छ मलाई, साँच्ची नै हो।
है?
उसको सबैभन्दा चाहिँ उसको मन एकदमै प्योर छ जस्तो लाग्छ। अनि भनौँ न उसको मलाई एकदम इन्सपायरिङ लाग्ने भनेको उसको जर्नी हामीलाई थाहा छ, मलाई पनि थाहा छ पर्सनली कुरा हुँदाखेरि सानैदेखिको अहिलेसम्मको जर्नीमा उसले कति कुराहरू भोगेर यहाँसम्म आउँदा पनि उसको मनलाई चाहिँ करप्ट हुन दिएको छैन कि त्यो प्योरिटी चाहिँ अझै पनि त्यो स्याङ्क्टिटी छ नि, त्यो अझै पनि इन्ट्याक्ट छ।
आहा आहा।
अनि त्यो चाहिँ सबैभन्दा इन्सपायरिङ लाग्छ। अनि I think सायद जो मान्छेहरूले उसलाई फलो गर्छ भनौँ न, उसको कति धेरै फ्यानहरू छ होइन, हामी सुटिङमा जाँदाखेरि पनि कतिजना आउँथ्यो। अनि मलाई लाग्छ कि उनीहरूले त्यही नै हेरेर रिस्पेक्ट गर्छ जस्तो लाग्छ। अनि मैले उसलाई ऊप्रतिको मेरो रिस्पेक्ट एकदमै बढेको छ। मैले अब एज एन एक्टर त I think हामी सबैजनाले उसको बारेमा थाहा छँदैछ अनि हामीले रियलाइज गरेको छौँ कि ऊ कति केपेबल एक्टर हो भनेर होइन।
आहा।
तर त्यो कुरा त अलरेडी थाहा थियो, काममा पनि सँगै काम गर्दा पनि देखेँ होइन। तर besides that I think professionally भन्दा पनि हामी मान्छे एज अ ह्युमन चाहिँ हामी कस्तो मान्छे छौँ, हाम्रो इन्टेन्सन्सहरू कस्तो हुन्छ, हामीले कसरी अरूलाई व्यवहार गर्छौँ होइन भन्ने कुरा, अनि आफैलाई पनि कसरी हामीले लिन्छौँ, सेल्फ लभ को कुरा ऊबाट सिक्दा हुन्छ।
आहा।
उसले यति आफूलाई यति भनौँ न माया गर्छ अनि त्यही माया उसले संसारलाई सेयर गर्छ।
है?
अनि मलाई त्यो कुरा एकदमै ब्युटिफुल लाग्ने त्यो हो। अनि एकदम फनी छ।
गाला रातै भयो।
साँच्चीकै भयो रहेछ, कान पनि रातो भएछ। अनि अनि एकदमै मेहनती छ ऊ। उसको एउटा भनौँ न, उसले एउटा फन फ्याक्टर लिएर आउँछ सधैँ जहाँ जाँदाखेरि पनि होइन, कति रमाइलो वातावरण बनाउँछ। तर त्यो रमाइलोको साथसाथै, एउटा लाइटनेसको साथसाथै उसको डेप्थ पनि एकदमै ब्युटिफुल छ। उसले जुन कामहरू गर्दाखेरि अथवा भनौँ न कुनै पनि कुरालाई उसले कसरी बुझ्छ भन्ने कुराको उसको त्यो एउटा अवेरनेस लेभल पनि एकदमै इनडेप्थ छ। अनि मलाई त्यो एकदमै ब्युटिफुल लाग्छ।
ल है साथी,
अनि हिजो एकदमै ब्युटिफुल के अरे मान्छे हो अनि ब्युटिफुल आर्टिस्ट हो। अनि म एकदमै खुसी छु कि उसँग काम गर्न पाएँ। अनि जस
केही छ जस्तो यसरी प्रत्यक्ष रूपमा सँगै हुँदाखेरि नाजिरलाई सुझावको रूपमा यो चाहिँ गरेदेखि चाहिँ पर्फेक्ट भन्ने केही छ?
केही छैन, साँच्ची नै छ। अघि नै पनि एक क्वेसन आएको थियो है, अनि म को हो र उसलाई सुझाव दिने होइन, मैले बरु ऊबाट सिक्छु कि कति कुराहरू होइन। उसको स्ट्रेन्थ विकनेस उसलाई नै थाहा छ। अनि होइन उसले आफूमा त्यो वर्क पनि गरिरहेको हुन्छ होइन। अनि सो I think weakness चाहिँ मैले अब यदि थाहा भए पनि म सायद त्यो यसै पब्लिकली मलाई भन्न मन छैन होला, तर त्यस्तो छैन। अनि एउटा कुरा चाहिँ I think हामी दुवैजनाले एकअर्कालाई नै भन्छौँ।
कमन भनिरहेकै हुन्छ हामी।
अनि त्यो कुरा भनेको चाहिँ नि अलिकति हामी ऊ पनि अलिक इनोसेन्ट छ, ऊ अलिकति प्योर इन्टेन्सनले मान्छेहरूसँग इन्टरेक्ट गर्छ होइन। अनि कति टाइम चाहिँ नि अब मान्छेहरूको इन्टेन्सन त्यसले चाहिँ अलिकति हर्ट पनि भइन्छ। अनि त्यो चाहिँ हामी दुवैजनाको
त्यो चाहिँ मैले तपाईँले मलाई अहिले सोध्नु होला, मैले भन्ने नै उसलाई त्यही हो।
भन्नु न त।
ऊ त्यही चाँडै ट्रस्ट गरिदिइहाल्छ। अनि उसलाई चाहिँ ऊ क्या एकदम प्योर भएर अनेस्ट भएर उसले हुरुङ हुरुङ कुरा भन्छ, त्यो अर्को मान्छेको इन्टेन्सन चाहिँ ठ्याक्कै उसलाई पनि थाहा नै हुँदैन। अनि त्यो मेरो नि त्यही हो प्रब्लम। अब
हामी अलिकति I think अलिकति अवेर हुनुपर्छ जस्तो पनि लाग्छ। तर फेरि यसो सोध्छु होइन, अब त्यो भएन भने त हामी अनेस्टै भएन नि त। अब हामीले के गर्छौँ, हामीले अरूलाई के हाम्रो जे दिन्छौँ, हाम्रो टाइम एफर्ट एनर्जी, त्यो मान्छेले त्यसलाई के गर्छ, त्यसलाई कस्तो रूपमा लिन्छ अथवा अब्युज गर्छ, युज गर्छ, त्यो उसको कर्म हो जस्तो लाग्छ क्या।
अँ त्यही
त्यो त अब I think
ओके, अब यो हाम्रो कर्म नै एउटा यो चाहिँ इमेजिन गर्ने क्या होइन, कस्तो होला त्यस्तो गर्दा यस्तो होला भन्दै गर्दा मैले इमेजिन गर्न पाउँछु पाउँदिनँ होइन। यदि नाजिर र सृष्टिलाई रियलको जोडी रियलको प्रेमी देख्ने हो भने त्यति बेला कस्तो होला, जस्ट इमेजिन कस्तो होला
आम्मा
उसको इमेजिनेसन स्ट्रङ्गर छ।
खै
You go first.
कस्तो राम्रो सीता जस्तो होला।
हो?
I think हाम्रो त्यो फ्रेन्डसिप चाहिँ नि एकदमै ऊ हुन्छ होला, प्रमिनेन्ट हुन्छ जस्तो लाग्छ। जुन एउटा त्यो कम्फर्ट फ्रेन्डसिप रिलेसन भन्ने बित्तिकै अब त्यो लभर्सवाला थिङ हुनै पर्दैन जस्तो लाग्छ होइन। सो रिलेसनसिप वाइज चाहिँ नि I think हाम्रो के अरे फ्रेन्डसिप र एकअर्काप्रतिको रिस्पेक्ट अनि एउटा लभ एडमिरेसन नै त्यो ब्युटिफुल हुन्छ जस्तो लाग्छ।
हो त्यही भइजान्छ।
असम्भव त केही छैन नि त होइन संसारमा।
छ कति कुराहरू छ, उड्न सम्भव छ अनि तपाईँ उड्न सक्नुहुन्छ। अलिकति रियलिस्टिक पनि हुनुपर्छ बेला बेलामा।
डिलुसनल नभएर
ओके, अब चलचित्र चाहिँ माघ 11 गते एकदम नजिक आइराखेको छ होइन,
घर दैलोमै आइसक्यो।
घर दैलोमै आइसकेको छ होइन,
नक गर्न मात्रै बाँकी छ।
नगर्न मात्रै बाँकी छ। लामो कुरा गर्नुभन्दा पनि चलचित्रको लागि म्यासेज के छ त्यतिमै जाउँ फाइनल्ली अडियन्सको लागि।
फिल्म माघ 11 गते 24th of जनदेखि रिलिज हुँदैछ अल नेपाल। अनि तपाईँहरू सबैजनाले ट्रेलर टिजर हेरिसक्नुभयो होला, गीत हेरिसक्नुभयो होला। भएको छैन भने OSR डिजिटलको युट्युबमा छ, हेरिदिनुहोस्। अनि तपाईँहरूको टेस्ट हो जस्तो लागिरहेको छ अनि फिल्मको ट्रेलरहरू इन्ट्रेस्टिङ लागिरहेको छ भने फिल्म हेर्न आइदिनुहोस्। बुकिङ पनि खुल्ला भइसक्यो, टिकट काट्नुहोस्। अनि हामी त्यही अब सकेसम्म हलतिर नै भेटिहाल्छौँ।
भेट्न आउँछौँ होइन।
हजुर।
अनि
सृष्टिजी के छ म्यासेज?
त्यति हो मेरो।
अनि त्यही हो, अब हाम्रो फिल्म रिलिज हुँदैछ, एक्साइटेड छौँ। अनि तपाईँहरूलाई ट्रेलर टिजरहरू मन परेको छ भने फिल्म हेरिदिनु होला, माघ 11 मा रिलिज हुँदैछ। अनि प्लस हाम्रो खल्ती एपबाट चाहिँ तपाईँहरूले टिकट लिनुभयो भने चाहिँ त्यसमा 50% क्यासब्याक पनि छ भन्ने कुरा।
पैसा फिर्ता आउँछ है 50%।
हजुर,
मैले यो कुराकानी सक्न लागेको थिएँ, मैले एउटा प्रश्न सम्झेँ कि अघि सोध्छु भन्दै थिएँ होइन, त्यो जस्तो सृष्टि र नाजिरलाई चाहिँ अपकमिङ मा चाहिँ हामीले यसरी यो कम्बाइन अथवा चाहिँ यो खालको कोवर्क देख्न पाउँछौँ पाउँदैनौँ, नजिक के छ सम्भावना?
ल त्यो पाउँछौ नि स्योर है। अब यहीँ हो काम गर्ने होइन, ऊ पनि कामै छोडेर त खोइ नभाग्ला, म पनि भाग्दिनँ।
होइन, निकट भविष्य कति नजिक होला त्यो टाइम पिरियड भन्ने कि?
होपफुली।
अब त्यो त होपफुली छिट्टै होला। अब डिरेक्टरहरूले बोलाइहाल्नु भयो भने त हामी त काम गरिहाल्छौँ, लेख्ने लेखिहाल्नु भयो भने हाम्रो लागि हामी काम गरिहाल्छौँ होइन। त्यो त्यही लाइक अघि नै भने जस्तै हाम्रो पर्सनल त्यस्तो केही इस्युज केही पनि छैन। म यो एक्टरसँग काम गर्दिनँ भन्ने त्यस्तो केही छैन। म त झन् ए भाता भुतुङ छ जम्मैसँग काम गर्न हो
रमाइलो गर्थ्यो मलाई।
र अर्को मलाई लाग्छ,
पाइन्छ, तर कहिले चाहिँ अब त्यो त हामी कसरी जान्दछौँ। म त
र अर्को मलाई छुटाउनै नहुने प्रश्न जस्तो लाग्छ, मैले त्यो अघि सिक्वेन्स बिग्रियो होइन खासमा।
ला
एउटा थिएटरमा चाहिँ प्र्याक्टिस गरिराखेको मान्छे होइन, दुवैजना त्यही फिल्डबाट चाहिँ तपाईँले अघि भन्नुभयो भेटै त्यहाँ थिएटरमै भएको भन्दै गर्दाखेरि
मैले झल्यास देखाएँ, उसलाई त याद पनि छैन। भेट भनेर भेट, हाई हेलो नमस्ते सन्चै हुनुहुन्छ के भने होइन।
ए हेरे मात्रै?
हाम्रो एकजना साथी हुनुहुन्थ्यो शाहरुख ताम्राकार भन्ने, उसँग त्यहाँ चिया खान आउनुभएको थियो, किनभने मण्डलाको पल्लोपट्टि सुनिल सरको गेह भन्ने थियो। अनि त्यहाँबाट उनीहरू पार्किङमा आउँदाखेरि चाहिँ ए है ए आउनुभयो, मिस नेपाल पनि आउनुभएछ थिएटर सिक्न।
मिस नेपाल।
त्यसरी झल्याक्क भने मैले अघि भनेको थिइनँ, झल्याक्क देखा मात्रै। हाट बजारमा देख्छ नि माछा उफ्रेको, त्यस्तो मात्रै देखा।
त्यो दुईजनालाई सहकार्य गर्न चाहिँ अथवा चाहिँ अघि भन्नुभयो नि जस्तो 10-10 मिनटको डायलग एकैपटक डेलिभर गर्नलाई अथवा त्यो खालको वर्कमा चाहिँ कतिको सहज हुँदो रहेछ अरू एक्टरहरूभन्दा जो?
हजुर त्यस्तो आयो है यतिकै, हामीले याद गर्ने त्यस्तरी याद गरेको नि होइन,
हामी त हामी होइन, मेहनत पनि हार्डवर्क पनि चाहिन्छ त्यसको लागि।
चाहिन्छ।
अब हामी सुटिङ भ्याएर अनि हामी चाहिँ नि अब राति कति बेरसम्म हामी रिहर्स गरेर बसिरहेको हुन्थ्यौँ। सिन अब एभ्री सिन कति पेजको हुन्थ्यो होइन, एउटै सिन कति पेजको हुने। अनि हामी चाहिँ नि अब भोलि गएपछि अब त्यहाँ त टाइम अरूको टाइम वेस्ट गर्नु पनि हुँदैन होइन। अब अनि फेरि मैले अघि भने जस्तै वर्ड बाई वर्ड हामीले एभ्री डायलग भन्नुपर्ने, त्यो भएको भएर पनि हामी एकदमै सिनहरू चाहिँ एकदमै प्र्याक्टिस गरेर जान्थ्यौँ। अनि I think त्यो बाई then हामी अब वर्कसप यताउताले गर्दाखेरि पनि एक लेभलको हाम्रो कम्फर्ट जोन भइसकेको भएर चाहिँ नि एउटा फ्री फ्लो भएको थियो, जो इजी भएको थियो।
त्यो पात्र दुईजना त्यो थिएटरकै हुँदा चाहिँ कति सजिलो हुन्छ र थिएटरमा नगर्नुभएको आर्टिस्टहरूसँग गर्दाको डिफ्रेन्स चाहिँ के हुन्छ?
त्यस्तो त हुँदैन, त्यस्तो भएनले त्यस्तो त हुँदैन नि।
सहज असहज भन्ने हुँदैन?
त्यस्तो फेरि यो चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ यो कस्तो हो, एउटा कस्तो भन्दा सिकाइको हिसाबले प्र्याक्टिसको हिसाबले चाहिँ रङ्गमञ्चमा भइरहँदाखेरि त्यहाँ काम गरिरहँदाखेरि एउटै काम एक महिनासम्म गरिरहँदाखेरि त्यही चरित्रमा डिफ्रेन्ट डाइनामिक भेटिन्छ होइन। त्यो चाहिँ प्लस पोइन्ट हो एउटा एक्टरको लागि, क्राफ्ट बनाउनको लागि त्यो प्लस पोइन्ट हो होइन। जस्तो थिएटरै नगरिकन अरू आर्टिस्टहरू कस्तो बुलन्द काम गर्ने आर्टिस्टहरू पनि हुनुहुन्छ होइन। त्यो एकदमै मापन थिएटर मात्रै चाहिँ मापक होइन जस्तो लाग्छ एक्टिङको लागि चाहिँ। तर त्यही अघि मैले भने जस्तो एउटै रमाइलो चिज चाहिँ के छ भने रङ्गमञ्चमा चाहिँ एउटा नाटक गऱ्यो एक महिनासम्म हुन्छ, उसले पल्पसा क्याफे गर्दाखेरि पनि उसले पनि त्यो फिल गरेको होला। मैले रिसेन्टली हरि हजुरबा 8 वर्षपछि गर्दा नि मैले फिल गरेको कुरा चाहिँ त्यो एक महिनासम्म एउटै चरित्रमा बाँचिरहँदा हरेक दिन डाइनामिक चाहिँ भेट्ने कि लाइक हो हिजो यो चिज यसरी बोलेको थिएँ तर आज घर गइरहँदा भोलि म यो चिज यस्तो गर्छु होइन।
हो।
त्यो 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 जिन्दगीसँगै एल्बम त्यो एक मिनटमा मान्छेको परिवर्तन ध्यान चेन्ज भइरहेको हुन्छ होइन, त्यो सोच्ने चिजहरू चेन्ज भइरहेको हुन्छ, पल पलमा त्यस्तो भइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ अलि धेरै डाइनामिक चाहिँ भेटिन्छ। तर फेरि त्यो ए थिएटर गर्नेहरू चाहिँ बब्बाले, अरू गर्नेहरू चाहिँ खत्तमै भन्ने त्यस्तो चाहिँ हुँदैन होइन। मैले त अझ धेरै काम त थिएटर गर्नेहरूसँग त गर्न नै पाएको छैन होइन। जस्तो मोस्टली जतिवटा काम गरेको छु एकदम फिल्म ब्याकग्राउन्डबाटै आउनुभएको साथीहरूसँग धेरै काम गरेको भएको भएर चाहिँ मैले त्यस्तो त भेटेको छैन।
हस्, यहाँहरू दुवैजनालाई फिल्मको शुभकामना, सफलताको शुभकामना।
धेरै धेरै
कमर्सियल पनि सफल होस् होइन, अनि त्यस पछाडि यता क्रिटिकल्ली पनि सफल होस्, शुभकामना।
Thank you.
फिल्म एकदमै मैले त्यही जाँदा जाँदै बिदा माग्ने बेलामा पनि बोल्यो भन्नु होला, तर एकदम भन्न लागेको थियो त्यही फेरि दिपेन्द्र गौचन, सृष्टि, नाजिर भन्ने बित्तिकै ढ्यान्टरान सोचिन्छ कि कहिले काहीँ एक्सपेक्टेसन हुन्छ नि त। अनि एकदम सरल एकदम हुन्छ नि त्यो फिल्म हेर्न चाहिँ आउनुहोस् सबैजना, तर एक्सपेक्टेसन चाहिँ एकदम सरल सिम्पल लाइक ओहो हामी चाहिँ मायामा पर्दैछौँ भाइ भने जसरी त्यसरी चाहिँ आउनुभयो भने त्यो ढ्यान्टरान मारकाट त्यो उवाला केही पनि छैन होइन, त्यो ठुलो एक्सपेक्टेसन केही पनि छैन। सस्पेन्स पनि छ, थ्रिलर पनि छ, तर त्यो कहिलेकाहीँ हुन्छ नि त्यो घरमा अँध्यारो कोठामा घरमै आफ्नै कपालले या त दाइले बहिनीलाई या दाजुभाइ नै चलिरहँदाखेरि चाहिँ अँध्यारो कोठामा जहाँ जहाँ लुक्नलाई 1 2 3 आँखा छोपेर गर्ने आयो भा गर्दा तर्सिन्छ नि होइन, तँले मलाई तर्साइस् दाइ भने जस्तो होइन। एकदम एकदम सिम्पल जिन्दगीसँग एकदम नजिक भएर बाँचेको थ्रिलर छ होइन, त्यति चाहिँ एक्सपेक्ट गरिदिनु होला, तर आउनु मजा चाहिँ आउँछ, त्यति चाहिँ भन्छु म।
सृष्टिजीको केही छ कि उहाँको यस्तै यस्तै?
छुट्ने बेलामा।
छुट्ने बेला।
प्लिज छुट्ने बेला होइन, एकचोटि फिल्म चाहिँ हेरिदिनु भन्न चाहन्छु। अनि त्यही हो, यदि तपाईँहरूले हाम्रो लागि नभए पनि म चाहिँ नि अब यदि म फिल्म इन्डस्ट्रीबाट नभएको भए होइन, एज एन अडियन्स भएको भए चाहिँ मैले चाहिँ नि दिपेन्द्र गौचन सरको फिल्म हो भनेर चाहिँ नि हेर्न चाहिँ आउँथेँ जस्तो लाग्छ है मलाई। अनि यदि तपाईँहरूले उहाँको बारेमा थाहा छ होइन भने चाहिँ नि एकचोटि उहाँको काम हेर्न आइदिनु, अनि उहाँलाई एउटा welcome पनि गर्नुपर्छ जस्तो लाग्छ हामीले होइन, Welcome back भनेर।
इन्डस्ट्रीमा फेरि होइन। हस्, thank you so much सबैजनालाई।
Thank you so much. Thank you.